गुड मर्निङ साथीहरू। युएसए आएको नि हिजो शनिबार एक हप्ता भएछ। अनि अहिले चाहिँ निन्द्रा नपुगेर अलिअलि के कस्तो अलस्स भइरहेको थियो। आज चाहिँ मजाले 10 घन्टा सुत्यो। हिजो 8 बजे सुतेको, अहिले 6 बजे उठियो। बिचमा चाहिँ 2 बजीतिर उठेर निन्द्रा नलागेर 1 घन्टा मुभी हेरेँ मोबाइलमा। अनि फेरि 3 बजी चाहिँ सुतेको, मजाले सुतेछ। अब त निन्द्रा पनि हल्का हल्का पुग्नु लाग्यो। मतलब नेपालको टाइम र अमेरिकाको टाइम चाहिँ मिल्दैन नि त, ठ्याक्कै उल्टो हुन्छ कि, 12 घन्टाको फरक। नेपाल बेलुका हुँदा यहाँ बिहान त्यस्तो हुन्छ नि त, 12 घन्टाको फरक रहेछ अलमोस्ट। त्यसले गर्दाखेरि अलि अलस्स भइरहेको थियो। अहिले चाहिँ अब चाहिँ बिस्तारै बिस्तारै तगरिँदैछु। अमेरिका आएर त भ्लग पनि कता गयो गयो भन्नुहुन्छ होला, आउँदै आएन यो डुलुवाको भन्नुहुन्छ होला। अब नेपालको जस्तो डुल्ने यताउता भए पो कन्टेन्टहरू हुन्छ होइन। अब अमेरिका आएपछि त हुँदैन के अरे, अब घरैतिरको यताउता डुलेको मात्रै बनाउँछु होला। अब टाढा टाढा जाने कुरा आउँदैन। अनि अहिले चाहिँ बिहानको 7 बज्नु लाग्यो। चट्ट लगाएर फर्स्ट मिल चाहिँ पानी पिउने। अहिलेको यहाँको वेदर भन्नुहुन्छ भने हिउँद लागेको रहेछ होइन। अब त हिउँद सक्यो भनौँ न। अस्ति हामी आउँदा त बा एकदम उराठै थियो। अब बिस्तारै बिस्तारै एक हप्तामै कस्तो बदलिसकेको के, त्यहाँ हरियो हरियो सबै हरियो हुनु लाग्छ, दुवोहरू पलाउनु लाग्छ। अनि यो रुखहरू कुनै चाहिँ जाडोले पनि नमर्ने, यिनीहरू चाहिँ पुरा मरेछ होइन। अब भोलि पर्सि चाहिँ हरियो हुन्छ गुलाबको फुल। यहाँ अगाडिपट्टि यहाँ चाहिँ छोरीको घर हो। अनि यहाँ चाहिँ के अरे यिनीहरूलाई चाहिँ चिसोले केही नहुने रहेछ क्या। अनि चट्ट लाएर अनि गाडी पनि दुईवटा छन्। लास्ट टाइम चाहिँ मैले काम गर्दाखेरि हे यो गाडी हो चलाएको, अब अहिले पनि मैले चलाउने हो। गाडी चाहिँ चलाउनु मजा आउँछ नि त साथी हो। अनि अहिले चाहिँ यस्तो उराट छ है, उराट लाग्दो छ। अब भोलि पर्सि यस्तो मजाको हरियो हुन्छ है, त्यसपछि बल्ल टिकटक बनाउँला है साथी हो। अहिले त उराट लाग्ने भएर टिकटक बनाउनु नि मन लाग्दैन। अब यहाँ आएपछि टाइम पास के गर्ने त भन्नुहुन्छ नि, वकिङ गर्ने हो के अरे। अब यस्तो यो पनि नेपालीको हो है घर। अनि यो चाहिँ त अब छोरीको भइहाल्यो। अब हेर्नुहोस्, नेपालमा भए ए बाहिर निस्केर गफ गाफ गर्नुहुन्थ्यो। यहाँ चाहिँ त आफ्नो बिजनेसको बिजनेस हुन्छ, कामको कामै हुन्छ, बच्चाहरू स्कुल जाने। तर चाहिँ सुनसानै, कोही मान्छे बस्दैन होला जस्तो छ कि होइन। विदेशको लाइफ चाहिँ यस्तै हो साथी हो, कोही बाहिर निस्किँदैन। ऊ यहाँ छोरी नेपालीहरू पनि यहाँ नजिक नजिक छन्, तर पनि यिनीहरू पनि निस्किन्नन्, यिनीहरू पनि निस्किन्नन्। बाहिर निस्किँदा हेलो हाई भन्ने हो, नत्र भित्रको भित्रै बच्चाहरू पनि भित्रभित्रै आफ्नो आफ्नै कोठामा। ल साथी हो, आज दिनभरिमा के के हुन्छ म डेली भ्लग बनाउने छु आज सायद है त। अब यो गुलाबको फुल अब बिस्तारै बिस्तारै पलाउँदैछ है, हेर्नुहोस् त। नत्र नै हिउँदले खत्तम बनाएको छ नि। भोलि पर्सि म यसले फुलेको फुलको पनि भ्लग बनाउँछु। अब यसलाई यसो कटिङ गर्नुपर्छ होला। मेरो सानो नाति पनि उठ्यो। आज त सन्डे, यहाँ चाहिँ सटरडे सन्डे छुट्टी हुन्छ होइन। अनि फर्स्ट सुरुमा चाहिँ मर्निङ ड्रिङ्क चाहिँ हाम्रो वार्म वाटर। यतिखेर त भोलि त स्कुल जान्छ है नाति त है। हिजो के के गेम खेलेको रे ल भन।
Basketball, soccer.
Snooker?
Basketball and soccer.
कतिवटा गोल हाल्यौ त तिमीले?
4.
वा, high five.
Soccer, I only did 1.
A soccer only 1? ल हाई फाइभ गरौँ। आज चाहिँ मेरो बुढोको स्पेसल केक बन्दैछ, स्ट्रबेरी केक र के हो यो सुपर मोइस्ट केक। बिहानको 9 बज्यो, अब मेरो ब्रेकफास्ट सुरु। चिनी बिनाको कफी अनि क्रन्ची पिनट बटर अनि ब्रेड।
नाति बाजेले चाहिँ केक बनाउँदैछन्, रेडिमेड पिठो ल्याएर के के मिसाउँछन् है त। के के हाल्यो?
Water. Powder. Egg.
Egg, how many egg?
3.
Vegetable oil hala. Pour all.
अब नातिले चाहिँ ब्याटर माथि माथि यो चाहिँ फेरि अर्को फ्लेभर है, यो चाहिँ भेनिला फ्लेभर हो कि के हो बाबु?
Vanilla.
यता हेर त, के कुन फ्लेभर?
Vanilla.
American भाषा त त्यस्तो हुन्छ के अरे, मैले भेनिला भन्थेँ, नातिले चाहिँ के भन्छ अरे भन त?
Vanilla.
Vanilla. बेलुका पार्कमा जाने?
Yeah.
कता जाने रे? यता हेर त, कता जाने रे?
Park.
नातिले चाहिँ फक भन्छ, म चाहिँ पार्क भन्छु। नाति बोजेको इङ्ग्लिस के, मेरो इङ्ग्लिस बुझ्छ के नातिले, मैले पो बुझ्दैन नातिको इङ्ग्लिस। ल नाति, रेडी 1 2 3, ल ल। One more. ल अब कति मिनटपछि केक बन्छ?
I know.
I don't know.
30 minute बना।
बाबु कति मिनटपछि केक बन्छ?
30.
ओके, केक बन्दैछ है यहाँ ओभनमा। वा कस्तो दामी देखेछ त, टेस्टी टेस्टी। यहाँ नातिको मिनी जिम छ। अब बेला बेलामा यही जिममा चाहिँ एक्सर्साइज गर्नु पर्यो, वकिङ चाहिँ हल्का गर्ने। यहाँ छ एउटा, सबै छ। अनि यहाँ चाहिँ फेरि साइकलिङ छ। एक्सर्साइजको सामान त छ नि हो साथी हो, के गर्नु र। यहाँ पनि छ, डम्बल छ। अब वकिङको साटो यही एक्सर्साइज गर्नुपर्छ। पछाडिपट्टि बारी देखाउँछ है हजुरहरूलाई। लास्ट इयरको भिडियोमा त हरियो थियो के अरे, अहिले त यी यस्तो छ, पलाउँदैछ अब दुबो। अब मैले चाहिँ अब जाडो जानु लागिसक्यो नि त, अस्ति मैले यहाँ सब्जीहरू जमाएको छु, खै कहिले हो उम्रिन्छ कुनि, उम्रे छैन, 3-4 दिन त भयो। यहाँ चाहिँ कम्पोस्ट मल, यहाँ धनियाँ लगाएको, सिमीहरू के के लगाएको छु कि यहाँ, कहिले हो उम्रिने त, उम्रिनु त टाइम लाग्छ होला। त्यतातिर चाहिँ झालवाला सब्जीहरू लगाउने। अब एक हप्ता भयो निकै हरियो हरियो हुँदैछ कि, नत्र अस्तितिर त फुस्रो न फुस्रो थियो। अब एक महिनामा त हरियो हुन्छ होला, एक हप्तामै फरक भइसक्यो। वेदर त यस्तो दामी छ नि हौ साथी हो। अब केक पनि फाइनल पाकिसक्यो, हेरिहालौँ न। अहिले त पाकेछ यहाँ, केक पाके पाकेन भन्नेलाई यस्तो टेस्ट गर्ने हो। वा चाखिहाल्नु र नि, मिठो मिठो। अहिलेको चाहिँ स्ट्रबेरी, यो चाहिँ भेनिला। मेरो काम देखाउनु पऱ्यो क्या हजुरहरूलाई। बिचरा नातिनी स्कुल जाने, पढ्ने, होमवर्क गर्ने गर्दा गर्दै कपडा मिलाउने नभ्याउने रहेछ। आज चाहिँ छुट्टीको दिनमा नातिनीले चाहिँ त्यहाँ होमवर्क गर्दैछ। म चाहिँ नातिनीको रुममा यहाँ टी सर्टहरू मिलाउँदैछु। कति धेरै हो नातिनीको कपडा त, आमामामा। म त फ्रेन्च सिस्टरले पठाएको छु है साथी हो, मैले भर्खर सिक्दैछु। खास यसरी पठाउनु पर्ने रहेछ के, यस्तो गरेर। अझै कति हो कति हो नातिनीको कपडा त। अब बेलुकाको 4 बज्यो। दिनभरि घरभित्र बस्या बसेँ नि त, म डुल्ने मान्छेलाई डुलुवा त घरभित्र बस्या बस्या एकदम बोरिङ के। त्यही भएर यसो आधा घन्टा जति वकिङ गर्नु जानु पर्यो भनेर निस्क्या।
वेदर चाहिँ कस्तो शीतल शीतल छ, पुरा बादल लाग्छ। हेर्नुहोस् है त, म देखाउँछु हजुरहरूलाई। शीतल छ के, दिउँसो त टन्टलापुर घाम लागेको थियो, अहिले त पुरा बादल लाएर। हेर्नुहोस् है साथी हो, अमेरिकाको घरहरू, अमेरिकाको भन्दा पनि अब बजार बजारतिर त अग्लो अग्लो छ क्या। यो चाहिँ रेसिडेन्स एरिया हो, पुरा हरियाली छैन है, एकदम उजाड छ, भुतिया सहर जस्तो छ है। कोही देखिन्न क्यारे। हिँड्ने मान्छेहरू अलि अबेलातिर दिउँसो 12-1 बजे हिँड्छन्। ऊ अहिले त कति छ, एक हप्तामै हरियो भएको के। अस्ति हामी आउँदा त फुस्रो थियो, अब हरियै हुन्छ यो डाँडा, यो रुखहरू पनि अब हरियै हुन्छ। यहाँ एयरपोर्ट नजिकै छ नि त, त्यही भएर अब बेलुका बेलुका त प्लेन, एउटा प्लेन पनि उहाँ उडिरहेछ। यता हो के अरे एयरपोर्ट, ऊ हेर्नु त एउटा प्लेन उडिसक्यो, एउटा प्लेन उहाँ पुगेछ। ऊ अर्को यता, अर्को चाहिँ यता कता हो, हजुरलाई देखाउँछु भनेको कता उड्यो। अहिले बेलुका बेलुका हुनुपर्छ। कति हो कति हो। विदेशमा त वकिङ गर्ने बाटो पनि यस्तो छुट्टै बनाएको हुन्छ र पो। आमा हावा त गजौरी चलेछ नि त। मान्छेहरू अलिअलि निस्किँदैछन्, कोही चाहिँ दिउँसै 12-1 बजे हिँड्छन्, अब काममा सकेर आएर बेलुका बेलुका हिँड्छन्, कोही चाहिँ बिहानै हिँड्छन्। यो रुखहरू चाहिँ अहिले यस्तो खस्याङ्ग सुके जस्तै छ होइन, अब भोलि पर्सि चाहिँ हरियै हुन्छ है साथी हो। त्यतिखेरको फेरि देखाउँला। कत्रो हाँस हेर न, बाफ्रे। आमै। घरभित्र त मान्छे छन् नि, के गर्नु र, बाहिर त सुनसानै है, कोही मान्छे पनि बस्दैन होला जस्तो के। जता हेरो सुनसानै, जता हेरो सुनसानै होइन। यता हेरो यता पनि सुनसानै, कोही मान्छे छैनन् जस्तो छ। अब पार्कतिर जानु पर्यो, सानो नातिलाई लिएर पार्कतिर जाने हो। तर आज चाहिँ उसको साथीको बर्थडेमा गएछ, त्यसै म मात्रै यसो हेर्नु जानु मन लाग्यो के, मेरो लासीहरूको साथीहरू छन् कि भनेर। बाजे बोजूहरू नाति नातिना लिएर आउँछ नि त यो पार्कमा त, त्यही भएर यो पार्कलाई चाहिँ नेपाली पार्क भनिन्छ। म देखाउँछु है हजुरहरूलाई। अब यहाँ पार्क छ, हामी चाहिँ नाति नातिनालाई लिएर आउँछौँ यहाँ। फेरि यहाँ चाहिँ हामी बस्छौँ के, बसेर गफ गर्छौँ। तर आज त कोही पनि नेपाली दिदीबहिनी आएको छैन रहेछ नि, मजाले खेल्दैछन्। तर आज त कोही पनि आएको छैन रहेछन् मेरो साथीहरू त। ल अब बेलुकाको 6 बज्न लाग्यो, त्योभन्दा पहिला डिनर काम सक्नु पर्यो नि भनेर अब सुरु ओरेन्ज जुस, सलादको साग खानु पर्यो, अनि नेपालबाट ल्याएको गुन्द्रुक भट्ट, अनि आज त अन्डासँग खानु पर्यो। अनि मेरो खाना चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ युएसए आएको एक हप्ता भयो, वेट लस त गर्नै पर्यो। अनि यो गहुँको आँटा के जाउलो, नेपालमा चाहिँ के भन्छ कुनि, त्यो खाँदैछु अहिलेसम्म। अलिअलि वेट घट्दैछ के साथी हो। गहुँको आँटाको यो भात हो के। एक हप्ता भयो भात खाएको छैन कि क्या मैले त। यो खरीमाया बहिनीले बनाएको गुन्द्रुक अमिलो छ के। पहिला सुरु घाँसै खानु पर्यो। अनि यो गुन्द्रुक कस्तो अमिलो छ।
यहाँ चाहिँ कसैले पनि लन्च खाँदैन क्या, खालि दिनु। खाइसकिएन, यो चाहिँ भोलि खाने फेरि। यो गुन्द्रुक र भटमास पनि फुल्लिएर झन् कति धेर भयो क्या। विदेशमा चाहिँ फ्रेस खानु हुँदैन के, बासी बासी खानुपर्छ। त्यही भएर हिजो पकाएको हिजो पनि खाएँ, आज पनि खाएँ, अब भोलि बाँकी हुन्छ, भोलि बल्ल सिद्ध्याउने हो।